यार्सा सङ्कलन सोचे जस्तो सहज छैन। उच्च हिमाली क्षेत्रमा पाइने यार्साको चर्चा हरेक वर्ष हुने गरेको छ। नेपालका 25 जिल्लामा यार्सा सङ्कलन गर्ने गरिए तापनि यसको व्यावसायिक सङ्कलनमा बढी डोल्पा, दार्चुला, अछाम, मनाङ, रुकुम, बझाङ, हुम्लालगायत 12वटा जिल्लाबाट हुने गरेको पाइन्छ। विश्वमा यार्सागुम्बाको प्रजाति 500 भन्दा बढी छन् भने हालसम्म यार्सागुम्बाको 11 प्रजातिका पहिचान गरिएको छ। यार्सागुम्बा सङ्कलनको बेला हिमाल तथा उच्च पहाडी क्षेत्रका गाउँ नै रित्तिने गरी मानिसहरू पाटनतिर जाने गर्दछन्। ससाना बालबालिका पनि आमा बाबुसँगै यार्सा टिप्न जाने गर्दछन्। बालबालिकाको आँखा तेजिलो हुने हुँदा छिटो यार्सागुम्बा चिन्न र टिप्न सक्छन् भनेर यार्सा सङ्कलनमा उनीहरूलाई लैजाने गरिन्छ। त्यो समयमा घरमा बुढाबुढी र गाई बस्तु मात्रै हुन्छन्। यार्सा टिप्ने ठाउँमा प्रत्येक वर्ष आफ्नो क्षेत्रको स्थान छुट्याइएको हुन्छ। कसैले पनि अर्काको स्थानमा पस्न पाउँदैनन्। आफ्नो पुरानै स्थानमा गएर पाल राखेर समूहमा बस्ने गर्दछन्। यार्सागुम्बा भएको ठाउँमा बोट बिरुवा हुँदैन। बादल लाग्ने बित्तिकै हिउँ पर्न थाल्छ। कतिपय ठाउँमा हिउँ पन्छ्याउँदै यार्सा बसेर कुटोले खनेर टिप्नुपर्ने हुँदा कतिपयलाई लेक लाग्ने वा अन्य बिरामी पर्ने सम्भावना पनि रहन्छ। उनीहरू लेकबाट जोगी घरेलु औषधिका रूपमा टिमुर, डोली, मह, प्याज, गुड, लसुन लिएर जाने गर्दछन्। यार्सागुम्बाको बढ्दो सङ्कलन तथा कारोबारसँगै उच्च पहाडी तथा हिमाली भेगमा शिक्षा, स्वास्थ्य तथा शान्ति सुरक्षा, सामाजिक विकृतिमा प्रतिकूल प्रभाव पनि पर्ने गरेको छ। कतिपय ठाउँमा विद्यालयका विद्यार्थीहरू, शिक्षक कर्मचारी समेत उल्लेख्य सङ्ख्यामा यार्साको सङ्कलनमा जाने गर्दा जेठदेखि असोजसम्म विद्यालय नै बन्द हुने गरेको पाइन्छ। हिमाली तथा उच्च पहाडी क्षेत्रमा विश्वकै बहुमूल्य औषधिजन्य बहुगुणयुक्त यार्सागुम्बा प्राकृतिक जडीबुटी हो। यार्सागुम्बा विश्वमा आपूर्तिका दृष्टिकोणले चीनपछि नेपाल दोस्रो स्थानमा रहेको छ। यार्सागुम्बामा औषधिजन्य गुण अन्तर्निहित हुने हुँदा यसको प्रयोग शक्तिवर्धक, क्यान्सर, रक्त अल्पता, क्षयरोग, फोक्सोको सङ्क्रमण, मृगौला, कलेजो सम्बन्धी मुटु आदि रोगको औषधि बनाउन प्रयोग हुने बताइन्छ। यार्सागुम्बाको माग विश्वका अधिकांश देशबाट हुने गरे तापनि मुख्य बजार भने चीन हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा 1 केजी यार्सागुम्बा लाखौँ मूल्यमा बिक्री हुने गर्दछ। अधिक मागका कारण केही वर्ष यता यसको सङ्कलन एवं बिक्री वितरण कार्यमा उच्च तथा हिमाली भेगका बासिन्दाहरू निकै आकर्षित भएका छन्। नेपाल राष्ट्र बैङ्कको जानकारी अनुसार नेपालमा वार्षिक न्यूनतम 3000 केजी यार्सागुम्बा सङ्कलन हुने गर्दछ। विश्व बजारमा वार्षिक 83देखि 183 मेट्रिक टन यार्सागुम्बा आपूर्ति हुने गरेकोमा चीनबाट मात्र करिब 95% भन्दा बढी आपूर्ति हुने गर्दछ। यार्सागुम्बाको खुल्ला बजारमा न्यूनतम 1 केजीको मूल्य 30 लाखदेखि अधिकतम 80 लाखसम्म पर्छ भने प्रति गोटा 2000देखि 5000सम्ममा बिक्री वितरण गरिएको पाइएको छ। नेपालबाट वार्षिक 5000 केजी यार्सागुम्बा निकासी हुने गरेको अनुमान र तथ्याङ्कले देखाउँछ। यार्सागुम्बा टिप्न जानुभन्दा पहिला सबैले कुलदेवता तथा प्रकृतिलाई पूजा गरेर मात्र जानुपर्ने चलन रहेको छ। त्यस्तै महिलाहरूलाई महिनावारी हुँदा यार्सा टिप्न दिइँदैन। त्यसबेला उनीहरूले औषधि सेवन मात्र गरेर यार्सा टिप्न सक्दछन्। महिनावारी भएको बेलामा यार्सा टिपेमा देउता रिसाउँछन् भन्ने जनविश्वास समेत रहेको छ। यार्साको जीवनचक्र समुद्री सतहबाट 3500 मिटरदेखि 5500 मिटरसम्मको उचाइमा यार्सागुम्बा पाइन्छ। यो एक प्रकारको च्याउ तथा लार्भा अवस्थाको पुतलीको संयुक्त रूप हो। हिमाली भेगमा हिउँ सकिएपछि वैशाखतिर हिउँ पग्लन्छ र बिरुवाहरू उम्रिएर फुल फुल्न थाल्छन्। त्यही समयमा पुतलीहरूले फुल पार्ने गर्दछन्। पुतलीको लार्भा अवस्थामा सङ्क्रमण हुँदै पुरै शरीर नै तन्तुले भरिन्छ। वसन्त ऋतुसम्ममा यो आँख्लै आँख्ला भएको लामो डाँठमा परिणत हुन्छ। यो जमिन मुनिबाट लार्भाको टाउको भएर बाहिर अङ्कुरित हुन्छ। जमिन मुनिको भाग सुनौलो रङको 2 देखि 4 मिलिमिटर माटो र 3 देखि 5 सेन्टिमिटर जति लामो हुन्छ भने माथिको भाग 4 देखि 7 सेन्टिमिटर जति खैरो रङ्गको लामो हुन्छ। तौल 0.8 देखि 0.11 मिलिग्रामसम्मको हुन्छ। यसलाई तिब्बती भाषामा यार्चा कुन्बु भनिन्छ। यार भनेको वर्षा, चा भनेको झार, कुन भनेको हिउँद र बु भनेको किरा। यार्चा कुन्बुबाट नै यार्सा गुम्बाको नाम रहन गएको भनाइ छ। यसलाई नेपालमा यार्सा गुम्बा, यार्चा गुम्बा, किरा घाँस, जीवनबुटी, भियाग्रा, सञ्जीवनी, किराझार आदि नामले चिनिन्छ। यार्सा गुम्बा एक प्रकारको बहुपोषक भिटामिनयुक्त जडीबुटी भएकाले यसलाई शक्तिवर्धक र रगत बढाउने औषधिको रूपमा समेत पनि लगिन्छ। लामो समयको बिरामीलाई तागत दिने, रक्त अल्पता एवं उमेर बढ्दै गएपछि हुने समस्याको उपचारमा समेत यसको उपयोग गरिन्छ। यसमा एन्टिबायोटिक गुण पनि रहेको हुनाले छाती तथा फोक्सोको सङ्क्रमण, क्षयरोग, खोकी, रक्तचाप, कोलेस्ट्रोल, यौन शक्ति बढाउने, क्यान्सर, मृगौला, कलेजो, हेपाटाइटिस बी जस्ता रोगको औषधिका रूपमा पनि सेवन गरिन्छ। यार्सा गुम्बाको केही भाग धुलो बनाएर मनतातो दुध वा पानीमा मह मिसाएर राति खाएमा शरीरमा रोग प्रतिरोधात्मक शक्ति पनि बढ्ने जनविश्वास रहेको छ। विश्व जलवायु परिवर्तनले गर्दा यार्सा गुम्बाको फङ्गस उम्रनमा धेरै नै असर परेको छ। यो उम्रनको लागि बाक्लो हिउँ चाहिन्छ, तर विश्व जलवायु परिवर्तनका कारण तापमान बढ्दै जाँदा हिउँ पर्ने क्रममा आएको फेरबदलले यो प्रजाति पनि सङ्कटमा परेको देखिन्छ। जथाभावी यार्सा सङ्कलन गर्ने, यार्सा टिप्न जाँदा प्लास्टिक तथा सिसाजन्य वस्तु जथाभावी फाल्ने गर्दा पनि यसको उत्पादनमा क्रमशः घट्दै गएको देखिन्छ। हिमाली तथा पहाडी भेगका बासिन्दाहरूको बहुमूल्य जडीबुटी यार्सा गुम्बाको सङ्कलन गरी बिक्री वितरण गर्दा जनताको आर्थिक स्थिति, पर्यटन, होटल, बैङ्क तथा वित्तीय संस्थाहरू लगायतका आय आर्जन तथा रोजगारका अवसरहरूमा वृद्धि भएको पाइन्छ। हिमाली क्षेत्रका अधिकांश परिवारको वर्षभरिको जीविकोपार्जनका लागि यार्सा गुम्बा लगायत बहुमूल्य जडीबुटी नै आम्दानीको प्रमुख स्रोत मानिन्छ।